पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालन हुँदै स्वास्थ्य क्षेत्रमा नयाँ युगको सुरुवात। मोरङको सुन्दर रानीचा नगरपालिकाको गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयले इतिहास रचेको छ। चिकित्सा शास्त्र स्नातक एमबीबीएस तहको अध्यापन अबदेखि यही विश्वविद्यालयबाट सञ्चालन हुने भएको छ। चिकित्सा शिक्षा आयोगको 21औं बोर्ड बैठकबाट 50 सिटका लागि स्वीकृति प्राप्त भएसँगै पूर्वाञ्चलमा गुणस्तरीय चिकित्सा शिक्षाको नयाँ युग सुरुवात हुने भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको चिकित्सा शिक्षा आयोगको बैठकले यो निर्णय गरेको जनाइएको छ। पूर्वाञ्चल विश्वविद्यालय मातहत मेडिकल कलेज सञ्चालन गर्ने स्वीकृति सहज रूपमा भने प्राप्त भएको होइन। स्थानीय तह, प्रदेश र सङ्घका जनप्रतिनिधि, सांसद, विभिन्न राजनीतिक दल, नागरिक समाजका अगुवा, महिला अगुवा र सरकारवालाको निरन्तर पहल र मागपछिको यो सकारात्मक निष्कर्ष हो। त्यसमा प्रधानमन्त्री तथा आयोग अध्यक्ष केपी शर्मा ओली र विश्वविद्यालय नेतृत्वको सक्रियता मुख्यतः निर्णायक देखिएको छ। केन्द्रीय कार्यालय पूर्वाञ्चल विश्वविद्यालय सामान्य प्रशासन महाशाखा प्रमुख फणीन्द्रराज गौतमका अनुसार यो स्वीकृति केवल एउटा कार्यक्रम सञ्चालनको अनुमति मात्र होइन, पूर्वाञ्चलका हजारौं जनताको आकांक्षासँग जोडिएको ऐतिहासिक उपलब्धि हो। उहाँको विश्वासमा यस कार्यक्रमबाट दक्ष र सेवामुखी स्वास्थ्य जनशक्ति तयार भई समाज परिवर्तनमा उल्लेखनीय योगदान पुग्नेछ।
होइन, म फणीन्द्रराज गौतम, विश्वविद्यालय केन्द्रीय कार्यालयको सामान्य प्रशासन महाशाखा प्रमुख, मुख्य अधिकृत। विश्वविद्यालयमा हालै नेपाल सरकार र चिकित्सा शिक्षा आयोगले 50वटा एमबिबिएसको सिट स्वीकृत गरेको छ। त्यो सम्पूर्ण रूपमा मिडियामा आइसकेको छ, जानकारीहरू आइसकेको छ। त्यस कारणले गर्दाखेरि यसले पूर्वाञ्चलवासीहरूलाई अत्यन्त गौरवान्वित बनाएको छ। विश्वविद्यालयका भिसी, विश्वविद्यालयका रजिस्ट्रार, डिनज्यूहरू सम्पूर्णको लागि यो अत्यन्त खुसीको विषय भएको छ, अत्यन्त राम्रो विषय भएको छ र विश्वविद्यालयले एउटा टर्निङ पोइन्टको रूपमा यसलाई हेरेको छ। अब आगामी दिनहरूमा विश्वविद्यालयले 50जना विद्यार्थीहरू, एमबिबिएसका विद्यार्थीहरू एडमिसन गरेर यसलाई एमबिबिएस लगायत विभिन्न मेडिकलका प्रोग्रामहरू, हस्पिटलका प्रोग्रामहरू राम्ररी सञ्चालनमा अगाडि बढाउनेछ। नेपाल सरकारको पनि महत्त्वपूर्ण भूमिका रहेको छ यसमा। नेपाल सरकारले प्रधानमन्त्रीज्यू, विश्वविद्यालयका कुलपतिज्यू लगायत नेपाल सरकारका मन्त्रीज्यूहरू र अन्य सङ्घ संस्थाका व्यक्तित्वहरू, पूर्वाञ्चलवासी, पूर्वाञ्चलका विभिन्न सभासदज्यूहरू लगायतका व्यक्तिहरूले ठुलो सङ्घर्ष गरेर मेडिकल कलेज सञ्चालनको लागि अहिले एउटा कोसेढुङ्गा स्थापित भएको छ र यिनै कुराहरू म राख्न चाहन्छु।
आगामी दिनमा चाहिँ अब विद्यार्थीको भर्ना प्रक्रियादेखि लिएर कसरी अगाडि बढ्छ अब यो प्रक्रिया आइसकिसकेपछि?
विद्यार्थीको भर्ना प्रक्रिया चाहिँ अब चिकित्सा शिक्षा आयोगले चाहिँ भर्ना गर्ने हो। मेडिकल सम्बन्धी सम्पूर्ण काम, भर्नाको प्रक्रिया, भर्नाका इन्ट्रान्सहरू सबै मेडिकल सम्बन्धी काम चाहिँ के अरे चिकित्सा शिक्षा आयोगले नै गर्ने हो। चिकित्सा शिक्षा आयोगले छनौट गरेका एमबिबिएसका विद्यार्थीहरू, एमबिबिएस लगायत अन्य कार्यक्रमका मेडिकलसँग सम्बन्धित अन्य कार्यक्रमका समेत विद्यार्थीहरू छनौट गरेर पठाएपछि विश्वविद्यालयले तिनीहरूलाई एडमिसन गरेर अनि तिनीहरूको पढाइ सुचारू गर्दछ, सञ्चालन गर्दछ। त्यही नै प्रक्रिया अवलम्बन गरिन्छ।
पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज सञ्चालन गर्ने निर्णय भएसँगै अब यस क्षेत्रका विद्यार्थीहरूलाई राजधानी या बाहिरी प्रदेशमा धाउनुपर्ने आवश्यकता नपर्ने भएको छ। आफ्नै क्षेत्रमा बसेर उच्च स्तरको चिकित्सा शिक्षा हासिल गर्ने अवसरले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा गरिएको छ। गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल कलेज सञ्चालनमा आउने भएपछि यस क्षेत्रमा स्थानीयवासी हर्षित भएका छन्।
नमस्कार, म पोष्ट कुमार श्रेष्ठ, श्री पञ्चायत माध्यमिक विद्यालय गोडाउको व्यवस्थापन अध्यक्ष, स्थानीयवासी। आज हामीलाई खुसीको अवसर मिलेको छ कि दशौँ वर्षदेखि अलपत्र स्थान अवस्थामा रहेको पूर्वाञ्चल विश्वविद्यालय आज एमबिबिएस डाक्टर पढाइ हुने कुरा सुन्दाखेरि हामी एकदम हर्ष लागेको छ, एकदम खुसी लागेको छ। अब जो हाम्रो यस ठाउँमा स्थानीयवासीदेखि लिएर पूर्वाञ्चलवासी नै खुसी हुने अवस्था हो। जस हाम्रो ठाउँमा यस्तो खालको एउटा हस्पिटल, कलेज, पूर्वाञ्चल युनिभर्सिटी नै यहाँ भएको हुँदा यो हामी खुसी नहुने कुरै भएन। अलपत्र अवस्थामा रहेको यो हस्पिटल चाहिँ नेपाल सरकारदेखि लिएर स्थानीयवासी, स्थानीय सरकार, प्रदेश सरकार, यहाँका स्थानीयवासी, समाजसेवी सम्पूर्णको यो साथ सहयोगले नै आज यो स्थापित भएको छ। यसमा हामी एकदम खुसी छौँ। खुसी साथ हामी सहयोग गर्नेछौँ। हामी विश्वविद्यालयलाई अझ उन्नतिको बाटोमा जाओस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। हामी स्थानीयवासीको तर्फबाट म पोष्टकुमार श्रेष्ठले सबैलाई, नयाँ अहिले समिति बनेको छ, सो समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो के अरे युनिभर्सिटीको लागि यो युनिभर्सिटी चाहिँ अझ उच्च विचार, उच्च उसमा जाओस् भन्ने शुभकामना।
नमस्ते, म गौडा विश्वविद्यालय टोल विकास संस्थाको अध्यक्ष केशव भट्टराई। वास्तवमा भन्नुपर्दा अहिले हाम्रो यो विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय तपाईँको सुचारू सञ्चालन रूपमा आएकोले हामी यो स्थानीयवासी हर्ष र खुसीले गजगज भएका छौँ। अब यहाँको तपाईँको स्थानीय आर्थिक, भौतिक, सामाजिक हरेक कुराको एउटा विकास समृद्धिको चाहिँ सुरुवात हुनेछ भन्ने अभिलाषा लिएर हामी स्थानीयवासी लगभग तपाईँको पूर्वाञ्चलकै स्थानीयवासी खुसीले हर्ष भएको अवस्था रहेको भन्दै यहाँ पहल गर्नुहुने सबै निकायहरूलाई, व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु।
2 दशकभन्दा लामो प्रतीक्षापछि पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत स्कुल अफ मेडिसिनमा एमबिबिएस सञ्चालनको स्वीकृति मिल्नुले यहाँको स्वास्थ्य शिक्षा, रोजगारी र स्थानीय विकासमा ठूलो योगदान पुर्याउने देखिन्छ। वर्षौंदेखि केवल कागजी प्रक्रियामै अड्किएको पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज अन्तत सबैको प्रयासमा सञ्चालनमा आउने भएको हो। यो उपलब्धि मोरङ क्षेत्र नम्बर 3 र 6 लगायत सम्पूर्ण कोशी प्रदेशको इतिहासमा एक गौरवपूर्ण कोसेढुङ्गा हो।